नमस्ते, स्वागत छ हजुरहरूलाई विष्णु भ्लगमा। आज म 2 केजी बङ्गुरको खुट्टी ल्याएर अचार बनाउँदैछु। हजुरहरूले पुरा हेरेर साथ दिनुहोला। अब म यो बङ्गुरको खुट्टीलाई धुनको लागि तयारी गर्दैछु। अब म मजाले धुन्छु। राम्रोसँग पखाल्न पर्छ यो बङ्गुरको खुट्टीलाई, किनभने मैलाहरू पनि टाँसिएर बसेको हुनसक्छ। अब मैले धोएर पनि सकाउन लाएँ। अब म पानी तर्काएर राख्छु। अब म उमाल्नको लागि कराईमा पानी राख्दैछु। अब म ग्यास पनि सल्काएँ, कराई पनि बसालिसकेँ, बेसार लगाउँछु, नुन पनि लगाउँछु, तेजपत्ता पनि राख्छु। हाम्रो पानी पनि उम्लिसक्यो। अब मैले मासु पनि राखेँ। अब मासु राखिसकेपछि आधी घन्टा जति ढक्कन लाएर बफ्याउनु पर्छ, मजाले पकाउनु पर्छ, किनभने बङ्गुरको खुट्टी साह्रो हुन्छ अलिक। अब मैले ढक्कन पनि लगाएँ। ढक्कन लगाएको नि आधी घन्टा भयो। अब मासु हाम्रो यत्तिको पाकेको रहेछ। अझै एकछिन पकाउनु पर्यो। हेर्नुहोस् त, हाम्रो मासु अब त पाकिसक्यो। अब म चाहिँ यहाँ जालीमा टार्छु। अब हाम्रो मासु पनि यसरी पानी तर्काएर राख्छु म। यता चाहिँ जिरा, सोँफ, खुर्सानी, तोरी सबै भुट्नको लागि रेडी गराउँदैछु। अब म पेनमा खन्याउँछु। यसलाई चाहिँ सानो ग्यास बनाएर चलाउँदै भुट्दै गर्नुपर्छ। खुर्सानी चाहिँ मैले अलि पछि लगाएँ, किनभने पहिला लगाउँदा चाहिँ एकदमै खार आउँछ खुर्सानीको, त्यही भएर अलि पछि लगाएर भुट्दैछु। अब हाम्रो मसलाहरू पनि फुरिसक्यो। अब ग्यास पनि निभाउँछु म। यसमै राख्यो भने डढ्न सक्छ, त्यही भएर म थालीमा खन्याएँ। अब म अघि उसिनेको मासुलाई फेरि फ्राई गर्छु। मजाले फ्राई गर्नुपर्छ, किनभने बङ्गुरको खुट्टी अलि साह्रो भएको कारणले मजाले पाक्ने गरी फ्राई गर्नुपर्छ। हेर्नु त, हाम्रो मासु पनि यत्तिको फ्राई भइसक्यो, अब पाकिसक्यो। अब चाहिँ म मासु टार्दैछु।
हजुरहरूले पनि बङ्गुरको खुट्टीलाई यसरी बनाएर खानुहोला, मिठो स्वादिलो हुन्छ। यसरी सुक्खा बनाएर राखेर डब्बामा राखेपछि धेरै दिनपछिसम्म खाइरहन मिल्छ, बिग्रिँदैन। अब म चाहिँ मसला खुर्सानीहरूलाई पिस्छु। हेर्नु त, हाम्रो मसलाहरू पनि पिसियो। धेरै मसिनो गर्नु हुँदैन, ठिक्क बनाउनु पर्छ। म प्लेटमा खन्याएँ अब मसलाहरू। हाम्रो मासु पनि अब सेलायो। फेरि म यसलाई पकाउनलाई तेल राख्छु कराईमा। लङ सुकमेल पनि फुर्याएँ, पाँच फोरन पनि फुर्याएँ मैले। अब तेजपत्ता पनि फुर्याएँ। अब म अघि फ्राई गरिराखेको मासुलाई कराईमा राख्दैछु। बेसार पनि लगाएँ मैले, नुन पनि लगाउँछु। स्वाद अनुसारको नुन राख्नुहोला हजुरहरूले पनि। म अब बिस्तारै चलाउँदै गर्छु। अब यो तेजपत्ताहरूलाई निकालेर फाले पनि हुन्छ, बास्नाहरू त्यहाँ बसाइसक्यो। अब म मसलाहरू नि राख्छु। यो सबै कुरा मसलाहरू अघि मिक्सरमा पिसेर राखेको अब मैले मासुसँग मिलाएँ। अब यसरी बिस्तारै चलाउँदै भुट्दै गर्नुपर्छ। हेर्नु त, हाम्रो मासुमा म चुप लगाएँ। मासु पनि मजाले अब पाकिसकेको छ। अब मैले मिट मसला पनि राखेँ। हाम्रो मासु अब पुरै रूपमा पाकिसकेको छ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म बाटामा खन्याउँछु, यो मासुलाई सेलाउन राख्नुपर्छ। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म यो मासु पनि सेलाइसकेँ, डब्बामा राख्दैछु। यसरी बनाएर राख्यो भने पछिसम्म खान मिल्छ। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।